नमस्कार साथीहरु, आज म कोरियन भाषा एडभान्स किताबको इसिफालगुवा पाठ 28 को छङ्बो जानकारीको भिडियो बनाइ ल्याएको छु। यदि साथीहरूलाई मन परेको खण्डमा लाइक, कमेन्ट र सेयर गरिदिनु होला र सब्स्क्राइब नगरेको भए सब्स्क्राइब गरी अन्य यस्तै भिडियोहरूको नोटिफिकेसन पाउनको लागि घन्टी बटनलाई क्लिक गरिदिनु हुन अनुरोध गर्दछु। इसिफालगुवा पाठ 28 छङ्बो जानकारी। 외국인 근로자 전용 금융 서비스 विदेशी कामदार लागि लागू हुने बैंकिङ सेवा। 은행에서 외국인 고객을 위한, 은행에서 외국인 고객을 위한, 은행에서 ब्याङ्कबाट 외국인को विदेशी 고객을 ग्राहकहरूको 위한को लागि, 은행에서 외국인 고객을 위한 ब्याङ्कबाट विदेशी ग्राहकहरूको लागि। 맞춤 서비스가 늘어나고 있습니다. 맞춤 서비스가 भनेको उपयोगी सेवाहरू 늘어나고 있습니다 भनेको विस्तार गरिएको छ अथवा उपलब्ध गरिएको छ। 맞춤 서비스가 늘어나고 있습니다. उपयोगी सेवाहरू विस्तार गरिएको छ। 은행에서 외국인 고객을 위한 맞춤 서비스가 늘어나고 있습니다. ब्याङ्कबाट विदेशी ग्राहकहरूका लागि उपयोगी सेवाहरू विस्तार गरिएको छ। 국내에서 직장 생활을 하면서, 국내에서 직장 생활을 하면서 राष्ट्रभित्रको कार्यस्थलमा जीवनयापन गर्दै, 국내에서 राष्ट्रभित्रको 직장 कार्यस्थलमा 생활을 जीवनयापन 하면서 गर्दै, राष्ट्रभित्रको कार्यस्थलमा जीवनयापन गर्दै 월급을 고향으로 송금하는 외국인 근로자들을 위해, 월급을 고향으로 तलब जन्मस्थानमा 송금하는 पठाउने 외국인 근로자들을 위해 विदेशी कामदारहरूको लागि। 국내에서 직장 생활을 하면서 월급을 고향으로 송금하는 외국인 근로자들을 위해 राष्ट्रभित्रको कार्यस्थलमा जीवनयापन गर्दै तलब जन्मस्थानमा पठाउने विदेशी कामदारहरूका लागि। 송금 수수료를 할인해 주기도 하고, 송금 수수료를 할인해 주기도 하고 रेमिटेन्स शुल्क छुट गरिदिने पनि र 송금 수수료를 रेमिटेन्स शुल्क 할인해 छुट गरी 주기도 하고 दिने पनि र 보통 하루 정도 걸리는 해외 송금을 प्राय एक दिन जति लाग्ने विदेशी रेमिटेन्स, 보통 प्राय 하루 정도 एक दिन जति 걸리는 लाग्ने 해외 송금을 विदेशी रेमिटेन्स 10분으로 줄일 해외 송금 서비스를 제공하기도 합니다. 10 मिनट जतिमा विदेशी रेमिटेन्स सेवा उपलब्ध गर्ने पनि गर्दछ। 10분으로 10 मिनट ऋण जतिमा 해외 송금 서비스를 विदेशी रेमिटेन्स सेवा 제공하기도 합니다. उपलब्ध गर्ने पनि गर्दछ। 그리고 अनि 울산이나 거제 지역 등, 그리고 울산이나 거제 지역 등 अनि उल्सन वा खजे क्षेत्र लगायतका 외국인 근로자가 많이 사는 지역을, 외국인 근로자가 विदेशी कामदार 많이 사는 धेरै बस्ने 지역을 क्षेत्रलाई, 외국인 근로자가 많이 사는 지역을 विदेशी कामदार धेरै बस्ने क्षेत्रलाई 중심으로 केन्द्रको रूपमा 외국인 전용 상담 창구를, 중심으로 외국인 전용 상담 창구를 केन्द्रको रूपमा विदेशी मात्रको परामर्श काउन्टर 설치한 은행도 있습니다. सञ्चालन गर्ने ब्याङ्क पनि छन्। उल्सान वा खजे क्षेत्र लगायतका विदेशी कामदार धेरै बस्ने क्षेत्रलाई केन्द्रको रूपमा विदेशी मात्रको परामर्श काउन्टर सञ्चालन गर्ने ब्याङ्क पनि छन्। 또한 त्यस्तै 팔개 외국어를 지원하는 현금 인출기를 설치하고 त्यस्तै 8वटा विदेशी भाषाका सेवा दिने एटिएम मेसिनहरू सञ्चालन गरेर 24시간 온라인 해외 송금과 24 घण्टा अनलाइन विदेशीमा पैसा पठाउन र 24시간 온라인 해외 송금과 24시간 24 घण्टा अनलाइन 해외 송금과 विदेशीमा पैसा पठाउन र 외국어 상담 서비스도 विदेशी भाषामा परामर्श सेवा पनि 외국어 상담 서비스도 विदेशी भाषामा परामर्श सेवा पनि 실시하고 있습니다. सञ्चालन गरिएको छ। 또 त्यस्तै 평일에 은행에 가기 힘든 외국인 고객을 위해 त्यस्तै काम गर्ने दिनमा ब्याङ्क जान गाह्रो हुने विदेशी ग्राहकको लागि। 또 त्यस्तै 평일에 काम गर्ने दिनमा 은행에 가기 힘든 외국인 고객을 위해 은행에 가기 ब्याङ्कमा जान 힘든 गाह्रो हुने 외국인 विदेशी 고객을 위해 ग्राहकको लागि। 일요일에 आइतबारमा 영업하는 सेवा दिने 은행도 있습니다. Bank पनि छन्। 평일에 은행에 가기 힘든 외국인 고객을 위해 일요일에 영업을 하는 은행도 있습니다. काम गर्ने दिनमा ब्याङ्क जान गाह्रो हुने विदेशी ग्राहकको लागि आइतबार सेवा दिने ब्याङ्क पनि छन्। नमस्कार साथीहरु, आज म कोरियन भाषा एडभान्स किताबको 28 पाठ 28 को 정보 जानकारीको भिडियो बनाइ ल्याएको छु। यदि साथीहरूलाई मन परेको खण्डमा लाइक, कमेन्ट र सेयर गरिदिनु होला र सब्सक्राइब नगरेको भए सब्सक्राइब गरी अन्य यस्तै भिडियोहरूको नोटिफिकेसन पाउनको लागि घन्टी बटनलाई क्लिक गरिदिनु हुन अनुरोध गर्दछु। 28 पाठ 28 정보 जानकारी 외국인 근로자 전용 금융 서비스 विदेशी कामदार लागि लागू हुने बैंकिङ सेवा। 은행에서 외국인 고객을 위한 은행에서 외국인 고객을 위한 은행에서 ब्याङ्कबाट 외국인हरूको विदेशी 고객을 ग्राहकहरूको 위한को लागि 은행에서 외국인 고객을 위한 ब्याङ्कबाट विदेशी ग्राहकहरूको लागि। 맞춤 서비스가 늘어나고 있습니다. 맞춤 서비스가 भनेको उपयोगी सेवाहरू 늘어나고 있습니다 भनेको विस्तार गरिएको छ अथवा उपलब्ध गरिएको छ। 맞춤 서비스가 늘어나고 있습니다. उपयोगी सेवाहरू विस्तार गरिएको छ। 은행에서 외국인 고객을 위한 맞춤 서비스가 늘어나고 있습니다. ब्याङ्कबाट विदेशी ग्राहकहरूका लागि उपयोगी सेवाहरू विस्तार गरिएको छ। 국내에서 직장 생활을 하면서 국내에서 직장 생활을 하면서 राष्ट्रभित्रको कार्यस्थलमा जीवनयापन गर्दै 국내에서 राष्ट्रभित्रको 직장 कार्यस्थलमा 생활을 जीवनयापन 하면서 गर्दै राष्ट्रभित्रको कार्यस्थलमा जीवनयापन गर्दै 월급을 고향으로 송금하는 외국인 근로자들을 위해 월급을 고향으로 तलब जन्मस्थानमा 송금하는 पठाउने 외국인 근로자들을 위해 विदेशी कामदारहरूको लागि। 국내에서 직장 생활을 하면서 월급을 고향으로 송금하는 외국인 근로자들을 위해 राष्ट्रभित्रको कार्यस्थलमा जीवनयापन गर्दै तलब जन्मस्थानमा पठाउने विदेशी कामदारहरूका लागि। 송금 수수료를 할인해 주기도 하고 송금 수수료를 할인해 주기도 하고 रेमिटेन्स शुल्क छुट गरिदिने पनि र 선금 수수료를 रेमिटेन्स शुल्क 할인해 छुट गरी 주기도 하고 दिने पनि र 보통 하루 정도 걸리는 해외 송금을 प्राय एक दिन जति लाग्ने विदेशी रेमिटेन्स 보통 प्राय 하루 정도 एक दिन जति 걸리는 लाग्ने 해외 송금을 विदेशी रेमिटेन्स 10분으로 줄일 해외 송금 서비스를 제공하기도 합니다. 10 मिनट जतिमा विदेशी रेमिटेन्स सेवा उपलब्ध गर्ने पनि गर्दछ। 10분으로 10 मिनट ऋण जतिमा 해외 송금 서비스를 विदेशी रेमिटेन्स सेवा 제공하기도 합니다. उपलब्ध गर्ने पनि गर्दछ। 그리고 अनि 울산이나 거제 지역 등 그리고 울산이나 거제 지역 등 अनि उल्सन वा खजे क्षेत्र लगायतका 외국인 근로자가 많이 사는 지역을 외국인 근로자가 विदेशी कामदार 많이 사는 धेरै बस्ने 지역을 क्षेत्रलाई 외국인 근로자가 많이 사는 지역을 विदेशी कामदार धेरै बस्ने क्षेत्रलाई 중심으로 केन्द्रको रूपमा 외국인 전용 상담 창구를 중심으로 외국인 전용 상담 창구를 केन्द्रको रूपमा विदेशी मात्रको परामर्श काउन्टर 설치한 은행도 있습니다. सञ्चालन गर्ने ब्याङ्क पनि छन्। उल्सान वा खजे क्षेत्र लगायतका विदेशी कामदार धेरै बस्ने क्षेत्रलाई केन्द्रको रूपमा विदेशी मात्रको परामर्श काउन्टर सञ्चालन गर्ने ब्याङ्क पनि छन्। 또한 त्यस्तै 8개 외국어를 지원하는 현금 인출기를 설치하고 त्यस्तै 8वटा विदेशी भाषाका सेवा दिने एटिएम मेसिनहरू सञ्चालन गरेर 24시간 온라인 해외 송금과 24 घण्टा अनलाइन विदेशीमा पैसा पठाउन र 24시간 온라인 해외 송금과 24시간 24 घण्टा अनलाइन 해외 송금과 विदेशीमा पैसा पठाउन र 외국어 상담 서비스도 विदेशी भाषामा परामर्श सेवा पनि 외국어 상담 서비스도 विदेशी भाषामा परामर्श सेवा पनि 실시하고 있습니다. सञ्चालन गरिरहेको छ। 또 त्यस्तै 평일에 은행에 가기 힘든 외국인 고객을 위해 त्यस्तै काम गर्ने दिनमा ब्याङ्क जान गाह्रो हुने विदेशी ग्राहकको लागि। 또 त्यस्तै 평일에 काम गर्ने दिनमा 은행에 가기 힘든 외국인 고객을 위해 은행에 가기 ब्याङ्कमा जान 힘든 गाह्रो हुने 외국인 विदेशी 고객을 위해 ग्राहकको लागि 일요일에 आइतबारमा 영업하는 सेवा दिने 은행도 있습니다. ब्याङ्क पनि छन्। 평일에 은행에 가기 힘든 외국인 고객을 위해 일요일에 영업을 하는 은행도 있습니다. काम गर्ने दिनमा ब्याङ्क जान गाह्रो हुने विदेशी ग्राहकको लागि आइतबार सेवा दिने ब्याङ्क पनि छन्।